साप्ताहिक कार्यक्रम कर्पोरेट टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनिस्मा बस्नेत। दर्शकवृन्द, यति बेला कोरोना महामारीका कारण शैक्षिक क्षेत्र अन्यलग्रस्त बनेको छ। विगत एक वर्षदेखि स्कुल तथा कलेजका पठनपाठन ठप्प जस्तै बनिरहेको अवस्था छ। अहिले शैक्षिक क्षेत्र केही चलायमान भए पनि अझै पूर्ण रूपमा यो सञ्चालनमा आइसकेको छैन। अब शिक्षा क्षेत्रलाई चलायमान बनाउन के गर्नु पर्ला? यस्तै यति बेला नेपाली युवाहरू 12 कक्षा उत्तीर्ण गर्न साथ आफ्नो भविष्य खोज्दै उच्च शिक्षा अध्ययनको लागि भन्दै देश छोड्ने चलन नै बनिरहेको यो अवस्थामा नेपाली विद्यार्थीलाई नेपालमा नै कसरी व्यावसायिक शिक्षा प्रदान गर्ने, कसरी युवा विद्यार्थीलाई नेपालको व्यावसायिक शैक्षिक प्रणालीमा आकर्षित गर्ने, यसमा मुख्य भूमिका कसको लगायतका विषयमा केन्द्रित रहेर कर्पोरेट दृष्टिकोणबाट केलाउने प्रयत्न गर्नेछौँ आजको कार्यक्रममा। यसका लागि हामीसँग हुनुहुन्छ क्वेस्ट इन्टरनेसनल कलेजका प्रिन्सिपल उदयराज पौडेलज्यू। उहाँलाई कार्यक्रममा स्वागत गर्नु पूर्व हामी यसै विषयमा केन्द्रित रहेर केही तथ्याङ्कहरू समावेश गरेका छौँ, त्यो हेर्छौँ। त्यसपछि पुनः हामी हाम्रो आजको अतिथिलाई कार्यक्रममा स्वागत गर्नेछौँ। कोरोनाका कारण नेपालको शैक्षिक क्षेत्रमा परेको असर। नेपालमा कक्षा 1 देखि 12 सम्म झण्डै 70 लाख विद्यार्थीहरू अध्ययनरत रहेका छन् भने थप 7 देखि 8 लाख पूर्व कक्षामा रहेको तथ्याङ्क छ। वर्षमा 1025 घण्टा पढाइ हुनुपर्ने गरी अहिलेको पाठ्यक्रम बनाइएको भए पनि अझै पूर्ण रूपमा विद्यालयहरू खुल्न पाएका छैनन्। मौजुदा पाठ्यक्रम अनुसार एक वर्षमा 220 दिन विद्यालय खुल्नुपर्ने र कम्तीमा 180 दिन अध्ययन अध्यापन हुनुपर्ने रहेको छ। युनेस्कोका अनुसार कोरोना प्रभावित विश्वका 186 देशमध्ये अझै 90% मुलुकमा विद्यालय पूर्ण रूपमा खुल्न सकेका छैनन्। विश्व स्वास्थ्य संगठनका अनुसार अझै 2 वर्षसम्म कोरोनाको असर रहन सक्ने अनुमान छ। स्वागत छ यहाँलाई कार्यक्रम कर्पोरेट टकमा।
हजुर धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर आरामै।
सबैभन्दा पहिला कुराकानीलाई कहाँबाट सुरुवात गर्न चाहे भने आजको यो कोरोना महामारीले परेको नकारात्मक असरबाट शैक्षिक क्षेत्रमा अहिलेको अवस्थामा कस्तो छ शैक्षिक क्षेत्रको अवस्था चाहिँ?
हालको शैक्षिक क्षेत्रको अवस्था स्कुलहरू भर्खरै खुल्न लागेका छन् भने ग्रेजुएट लेभलको कलेजहरू पनि अझै खुलिसकेको अवस्था छैन। मास्टर्स लेभलका कलेजेसहरूले आफ्नो क्लासहरू अलिकति सानो साइजको हुने हुनाले क्लासहरू सुरु गरेको पाइएको छ र अब बजार चाहिँ बिस्तारै विद्यार्थीहरूको हिन्डुल र स्कुल कलेज विश्वविद्यालयहरूमा विद्यार्थीहरू अब चाहिँ फिजिकल प्रेसेन्समा पढ्न पाइन्छ कि भनेर उनीहरू कलेज आउने, युनिभर्सिटी आउने तयारीमा रहेको जस्तो अवस्था छ।
जस्तो अहिले पूर्ण रूपमा क्लासहरू कुनै पनि सञ्चालनमा आइसकेका छैनन्, कतिपय विद्यार्थीहरू उपत्यकामै केन्द्रित मात्रै पनि त छैनन् होइन, उपत्यका बाहिर पनि छन्। अब यो विद्यार्थीहरूले आफ्नो शैक्षिक क्यालेन्डर नै अलि गोलमाल भइरहेको अवस्थामा चाहिँ अब कसरी चाहिँ जाने भन्ने कुराको अन्यल छ, तपाईँहरू कसरी तयारी गर्दै हुनुहुन्छ?
अब मलाई लाग्छ धेरै स्कुलहरूमा पनि अनलाइन कक्षाहरू सञ्चालन भइरहेका छन्। कलेजहरू र विश्वविद्यालयहरूमा पनि अनलाइन कक्षाहरू सञ्चालन भइरहेका छन् र शैक्षिक सत्र थोरै ढिलो होला, तर यो अवरुद्ध हुने चाहिँ त्यस्तो वातावरण हुने छैन भन्ने हामीलाई लागेको छ।
अहिले कोभिड-19ले नेपालको शैक्षिक जगतलाई नकारात्मक प्रभाव मात्रै पार्यो कि पोजिटिभ वे पनि निकाल्यो के छ?
यसले तुलनात्मक रूपमा भन्ने हो भने यसले नकारात्मक असर नै पारेको छ। अब अलिकति ग्रेजुएट र पोस्ट ग्रेजुएट लेभलका विद्यार्थीहरूले आफ्नो ग्याजेटहरू आफै चलाउन सक्छन्, इन्डिपेन्डेन्ट स्टडीहरू पनि गर्न सक्छन्, उनीहरूले अल्टरनेटिभ मेथड्सबाट पनि आफ्नो नलेजलाई चाहिँ उनीहरूले बढाउन सक्छन् भने अब धेरै साना साना प्री प्राइमेरी, प्राइमेरी लेभलका स्पेसल्ली त्यस्ता भाइ बहिनीहरूलाई चाहिँ यसले धेरै नै असर गरेको छ र उनीहरू प्रत्यक्ष बिहेभियरली उनीहरूले सिक्न पाउने त्यो अवसर चाहिँ गुमेको छ। अब स्कुलै सुरु गर्नेको लागि त्यो ग्याजेटहरू र अहिलेको अनलाइन एजुकेसन चाहिँ उनीहरूलाई त्यो एउटा गेम जस्तो नै भइरहेको छ र यसले
त्यसले त भविष्यमा निकै ठुलो समस्याहरू, चुनौतीहरू लिएर आउने जस्तो देखिन्छ नि, होइन?
लिएर आउने देखिन्छ भने कुनै पनि कुरा 100% नेगेटिभ पनि हुँदैन। यसले केही कुराहरू टेक्नोलोजिकल नलेजहरू त्यस्तो कुराहरूमा चाहिँ अनलाइन शिक्षाहरूमा त्यो कुरामा यसले राम्रो गरेको छ र कलेज विश्वविद्यालयहरूका विद्यार्थीहरूलाई र कलेज व्यवस्थापकहरूलाई पनि यसले के दियो भने अब फिजिकल प्रेसेन्स मोड सँगसँगै पनि एउटा भर्चुअल मोड पनि सँगसँगै जान्छ र दुवै एकअर्कालाई परिपूरक हुन्छन् भन्ने पनि यसले त्यो पाठ पनि सिकाएको छ।
एकैछिन कोरोनाको कहरलाई छोड्ने हो भने त्योभन्दा अगाडि चाहिँ नेपालको शैक्षिक क्षेत्रको स्थिति कस्तो थियो?
यो कोभिड-19 भन्दा अगाडिको अवस्था भन्ने हो भने शैक्षिक क्षेत्रमा सुधार गर्न पर्ने कुराहरू धेरै नै थिए, तर कोभिडले अवरुद्ध बनायो। कोभिडले अवरुद्ध बनाएको भनेको फिजिकल प्रेसेन्सको अवस्था हो, शैक्षिक क्यालेन्डर हो, जुन टाइममा कोर्सहरू सकिने, परीक्षाहरू, विभिन्न परीक्षाहरू हुने, ती परीक्षाहरूदेखि धेरै कुरा रोकिएको छ। विद्यार्थीहरू प्रत्यक्ष रूपमा स्कुल कलेज गएर पढ्ने कुराहरू रोकिएको छ र त्योभन्दा अगाडि हामीले फिजिकल प्रेसेन्सको हिसाबले चाहिँ स्मुथ थियो कोभिडभन्दा अगाडि, तर त्यतिखेर पनि शैक्षिक क्षेत्रमा सुधार गर्न पर्ने कुराहरू थिएनन् भन्ने चाहिँ होइन। त्यतिखेर पनि त्यसमा अहिले अब समय सापेक्षको सिलेबसको कुरा आयो, अब रोजगारीमूलक, अलिकति रोजगारीमूलक सिलेबसहरू, नयाँ नयाँ विषयहरू को सिलेबसहरू, नयाँ नयाँ डिग्रीहरू, अहिलेको बजार र एकाडेमियासँग भएको त्यो तारतम्यता पनि मिलेको छैन।
कस्ता खालका कुराहरू थिए?
त्यो पढेपछि पढाइ चाहिँ लिजर टाइम युटिलाइजेसन मात्रै नहोस्, पढाइ भनेको चाहिँ अब पढ्ने एकातिर र गएर प्र्याक्टिस गर्ने, इन्डस्ट्रीमा जब मार्केटमा आफ्नो एन्टरप्रेनरसिप डेभलप गर्ने कुरामा राम्रो एउटा नेक्सस होस्, त्यस्तो नेक्सस चाहिँ अलिकति छुटिरहेको छ र त्यो चाहिँ सिलेबसले पुरा गर्न सक्छ। अहिलेको त्यो सिलेबसमा त्यस्तो परिवर्तनहरू गर्न पर्ने, नयाँ डिग्रीहरू ल्याउनु पर्ने, समय सापेक्ष बनाउनु पर्ने, ग्लोबल फर्स्ट वर्ल्ड कन्ट्रिजमा चलेका सिलेबसहरूलाई हेरेर र त्यो कपी गर्दा हाम्रो माटो सुहाउने र ग्लोबल सप्लाईको लागि के राम्रो हुन्छ त्यो हेरेर सिलेबस चाहिँ परिमार्जन गर्नुपर्ने, टिचिङ लर्निङ एक्टिभिटिजहरूमा परिवर्तनहरू ल्याउनु पर्ने, त्यस्तो रिभ्याम्प नै गर्नुपर्ने अवस्था पनि छ एजुकेसन।
यसमा मेन भूमिका चाहिँ कसको रहन्छ?
यसमा अब विभिन्न पक्षहरू यसमा संलग्न हुन्छन्। सरकार यसको मुख्य वाहक हो। सरकारले नै देशको शिक्षा नीति बनाउने हुनाले यस्तो हुनेछ भन्ने बनाउनु पर्ने जरुरी छ। जस्तै विद्यालय शिक्षाको कक्षा 12 सम्मको प्राइभेट एजुकेसन के हुने भन्ने कुरामा सरकार आफै स्पष्ट भएको पाइँदैन। त्यस कारणले गर्दाखेरि त्यसमा संलग्न हुने सञ्चालकहरूले पनि दुविधा हुने हुनाले उनीहरूले स्पष्टसँग त्यसको खुलेर लगानी गर्ने र त्यसको चाहिँ वृद्धि विकास गर्ने कुराहरूमा असर गर्छ भने अब हायर एजुकेसनमा पनि के देखिन्छ भने हायर एजुकेसनमा पनि अहिलेको समय सापेक्षको सिलेबसहरू बनाउनेदेखि लिएर युनिभर्सिटीले बनाउन पर्ने जस्तो अनलाइन कार्यविधिहरू पनि नबनिसकेको, अहिले विश्वविद्यालयहरूमा पढाइ भइरहेको कोर्सहरू कस्तो छ भने यो त फिजिकल प्रेसेन्स मोडको लागि बनाइएको सिलेबस हो, ड्राफ्ट गरेको सिलेबस हो। यसले कसलाई जस्टिफाई गर्दैन भने अहिलेको अनलाइन शिक्षामा हुनुपर्ने टेक्नोलोजीदेखि कोर्सको डिभिजनदेखि यसको कन्टेन्टहरू चाहिँ त्यसको म्याच भएको हुँदैन। र एउटा भुइँचालोको असरपछि नेपालमा पनि हामीले यहाँका विश्वविद्यालयहरूले पनि एउटा बुझ्नुपर्ने कुरा के थियो भने भुइँचालोमा जसरी सबै कुराहरू अवरुद्ध भएपछि होइन यस्तो आपद विपदको बेलामा पनि पढाइ हुने खालको सिलेबसहरूदेखि त्यस्तो नीतिहरू पनि पास गरेर राख्नु पर्दो रहेछ, त्यसको कार्यविधिहरू बनाउनु पर्दो रहेछ भन्ने भयो। जस्तो हामीले देख्दाखेरि कस्तो भयो भने योभन्दा अगाडि शिक्षा मन्त्री गिरिराजमणि पोखरेलज्यू हुनुहुन्थ्यो। माननीय शिक्षा मन्त्रीले के भन्नुभयो भने सधैँ तयारी हाम्रो भइरहेको छ भन्दा भन्दै हाम्रो 8 महिना 10 महिना गयो र अनलाइन कार्यविधिहरू आएर स्पष्ट निर्देशिकाहरू र शैक्षिक क्यालेन्डरका गतिविधिहरू चाहिँ सरकारी तौरबाट शिक्षा मन्त्रालयबाट रेगुलेट हुने कुराहरूमा पनि हामीले कमी कमजोरीहरू पायौँ। त्यसैले हजुरको मलाई के लाग्छ भने अब शिक्षा मन्त्रालय भयो, त्यसपछि अब यसमा अभिभावकज्यूहरू पनि जोडिनु हुने भयो प्रत्यक्ष लाभ लिने हिसाबले भने अब कलेज स्कुलका व्यवस्थापकहरूमा पनि त्यो चेन्ज, एउटा ट्रान्सफर्मेसन, अहिलेको समय सुहाउँदो मोडर्न पोस्ट मोडर्न एजुकेसन चाहिँ प्रदान गर्ने त्यो चाहिँ सबैसँग इन्टेन्सन हुनु पर्यो र प्रपर कोअर्डिनेसन भयो भने त्यो हार्मोनीमा एउटा क्वालिटी एजुकेसन डेलिभर हुन्छ भन्ने लाग्छ।
फेरि अब अहिले देशमा जति धेरै परिवर्तनहरू भइसकेको अवस्था छ, अध्ययन भनेको निरन्तर गरिएन भने त्यसलाई चाहिँ बिस्तारै बिर्सिँदै जाने हुन्छ। अब एकपटक डिग्री गरेको मान्छेले निरन्तर अध्ययन भएन भने त्यो बिर्सिन्छ, यहाँलाई पनि थाहा होला होइन?
हजुर,
अब फेरि 2 वर्ष भयो शिक्षा ऐन नै ल्याउन सकिरहेको छैन, यो चाहिँ किन?
यो अहिले कस्तो छ भने अब पोलिटिकल्ली नै एउटा मेजोरिटी आए पनि हाम्रो अलिकति दुर्भाग्य के हो भने यो ट्रान्जिसन पिरियड जस्तो अब यो डेमोक्रेसी अलिकति सङ्लिने, यसले अब एउटा स्टिड र सङ्लिएको एउटा बाटो लिने चाहिँ प्रपर डाइरेक्सन लिने सङ्क्रमण छ। यो सकिने बित्तिकै यो सधैँ यस्तै अवस्था रहँदैन र आउने दिनहरूमा चाहिँ राम्रो भएर जाला भन्ने लाग्छ।
सो यसमा चाहिँ शिक्षक, अभिभावक अनि विद्यार्थीहरूको भूमिका चाहिँ कस्तो हुनुपर्छ?
यसमा अब सबैजनाको यो एउटा अन्योन्याश्रित सम्बन्धै हो हैन। अनलाइनको जोहोहरू गर्ने र यही नै अहिलेको मिडियम हो, यो चाहिँ बाध्यता हो भनेर र प्रिभिलेज हो, बाध्यता हो भनेर लिनु पर्यो। अब व्यवस्थापनको हिसाबले स्कुल कलेजको व्यवस्थापनहरूले पनि अहिलेको समयमा विद्यार्थीहरूको समयहरू युटिलाइज गर्न र उनीहरूले लिएको कक्षा पनि प्रोडक्टिभ छन् कि छैनन्, उनीहरूको सिकाइ प्रोडक्टिभ भएको छ कि छैन भन्ने कुरामा पनि बेला बेलामा फिडब्याकहरू लिएर अगाडि बढ्यो भने राम्रो हुनसक्छ।
जस्तो अबको 25 वर्षपछि चाहिँ कस्ता खालका नागरिक उत्पादन गर्ने भन्ने कुरामा पार्टीको विधान, देशको संविधान, समाजवाद उन्मुख शिक्षा भनिएको छ होइन? तर अहिले सरकार गठन भएर फेरि अहिले विघटन भइरहेछ, 2 वर्ष त बितिसक्यो। यो बितिसक्दा पनि शिक्षा क्षेत्रमा चाहिँ कुनै नयाँ खालको आम परिवर्तन आएको, रूपान्तरणकारी खालका कामहरू भएको चाहिँ देखिएको छैन।
हजुर
शिक्षाको जग बसाल्न जसरी सक्नु पर्थ्यो, जसरी भनिएको छ, त्यो सकिएको छैन। अब फेरि व्यवहारिक पढाइ, ज्ञान सिपको चाहिँ यति बेला पनि आवश्यक देखिरहेछ।
हजुर,
जहिले पनि हाम्रो उहरू चाहिँ नीतिमा मात्र आउने, त्यसलाई इम्प्लिमेन्ट हुन चाहिँ समस्या हुने। अब यसलाई सम्भव गर्नका लागि चाहिँ के गर्नुपर्छ?
हजुरले भनेको जस्तै के छ भने अब नीतिको हिसाबले विभिन्न मल्टिपार्टी सिस्टममा मल्टिपार्टीका घोषणापत्रहरूमा पनि शिक्षा नीतिको कुराहरू उनीहरूले मेन्सन गरेका छन् र हामीसँग शिक्षा मन्त्रालय हुन्छ र शिक्षा विभागहरू छन्। ती सबैले नीतिहरू पारित गरेको कुरालाई स्पष्टसँग एक्जिक्युट गर्ने एउटा डेडलाइन बनाएर त्यसको मोडालिटीहरू क्लियर भएर विश्वविद्यालय हुँदै त्यो चाहिँ आङ्गिक क्याम्पसहरू र एफिलिएटेड कलेजहरू हुँदै स्कुल तहसम्म पुग्यो र त्यसको प्रपर मोनिटरिङ भयो र कन्टिन्युस मोनिटरिङ फलोअप भयो भने त्यो परिवर्तन गर्न सम्भव छ भन्ने लाग्छ। अहिले व्यावसायिक हुनुपर्ने र अहिलेको समय सापेक्ष हुनुपर्ने भन्ने कुरामा पनि उसले पढेको डिग्रीले उसले आफ्नो प्रोफेसनल स्किल्सहरू देखाउनलाई प्राइभेट पब्लिक गभर्मेन्ट अर्गनाइजेसन्सहरूमा काम गर्दा इफिसियन्ट भएर गर्न सक्ने र आफ्नो व्यवसाय गर्दा पनि उसले आफ्नो व्यवसाय राम्रोसँग गर्न सक्ने त्यस्तो व्यवहारमूलक र अहिलेको बजारसँग प्रत्यक्ष जोडिएको शिक्षा भयो भने मात्रै त्यो पढेको समयको सदुपयोग हुन्छ र उसले आफ्नो जीवनलाई सार्थक बनाउन सक्छ।
यो व्यवहारिक शिक्षाको लागि चाहिँ केले रोकिरहेको छ?
अहिलेको यो व्यवहारिक शिक्षालाई अब सरकारी तवरबाट पनि यसको सिलेबसहरूदेखि सबै कुराहरू नयाँ सिलेबसहरू बन्न, नयाँ करिकुलमहरू बन्न त्यो कुराहरूलाई बाटो खोल्नुपर्छ र युनिभर्सिटिजहरूमा पनि त्यस्तो किसिमको संयन्त्र होस् जुन संयन्त्रले चाहिँ पोलिटिकल्ली अल्झिने भन्दा पनि कलेजहरू र त्यहाँ विज्ञहरू अरू चाहिँ देशमा भएका शैक्षिक व्यक्तित्वहरू, विज्ञहरू, शिक्षाविदहरूलाई लिएर यस्तो किसिमको सिलेबस बनाउनु पर्यो कि एउटा सिलेबस एकपटक लन्च गरेपछि 20 वर्ष नचलेर अहिलेको समयअनुसार हामीले एउटा मात्रै उदाहरण मैले भने अहिलेको मार्केटिङमा हामी थ्योरी मार्केटिङ थ्योरी हामीले पढाइरहेका छौँ भने अहिले हामीले मार्केटिङ यही कोभिडको बेलाबाट हेऱ्यौँ भने पनि अब अनलाइन मार्केटिङहरूदेखि ई बिजनेसहरू यो स्टेजमा डेभलप भएको छ कि यो कुरालाई एड्रेस गर्ने किसिमको अहिले एजुकेसन छैन। यस्तै यो एउटा विषय मात्रै भयो। यस्तै धेरै विषयहरू अहिले बजार धेरै अगाडि गइसकेको छ र हामीले कक्षा कोठाभित्र फोर वालभित्र पढाउनको लागि बनाइएको करिकुलम र बजारसँग चाहिँ त्यसको नेक्सस चाहिँ त्यसको कनेक्सन चाहिँ अलिकति छुटेको, फरक फरक भएको जस्तो हामीले अहिले महसुस गरिरहेछौँ।
यो अहिलेकै जस्तो अवस्था रहिरह्यो भने विद्यार्थीको भविष्यमा चाहिँ कस्तो खालको असर पर्ला, यहाँले के मूल्याङ्कन गर्नुभएको छ त?
यही अहिलेको अवस्था नरहला,
यस्तै खालको रह्यो भने
रहिरह्यो भने पनि मलाई लाग्छ शैक्षिक सत्रहरू र शैक्षिक क्यालेन्डरहरू थोरै डिले हुनेछन्, तर डिले भए पनि विद्यार्थीहरूले अनलाइन माध्यमबाट अहिलेका धेरै अनलाइन माध्यमहरू जस्तै गुगल मिटबाट पढाइरहेको पाइन्छ, माइक्रोसफ्ट टिमबाट पढाइरहेको पाइन्छ, जुम प्रयोग गरेर पढाइरहेको पाइन्छ र त्यहाँबाट पढाउने, गेम खेलाउने, एक्जामहरू लिनेसम्म गरेको पाइन्छ भने यो हामीले यो केही समय चाहिँ भर्चुअल मिडियम भयो भनेर मानेर हामी भर्चुअल मिडियमबाट पनि यो समयको सदुपयोग गर्दै अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
यो परिस्थितिमा चाहिँ शैक्षिक क्षेत्रलाई सुधार्नका लागि सरकारले गरेको प्रयासहरू चाहिँ पर्याप्त छन् कि छैनन्, कस्तो खालको प्रयासहरू गरिरहेछ, के छ?
सरकारले प्रयास नगरेकै भन्न मिल्दैन, तर सरकारले गरिरहेको प्रयास चाहिँ अलिकति अपर्याप्त नै छ र सरकार अलिकति अलि मार्गनिर्देशक भएर र विद्यार्थीहरूको भोलिको कर्णधार देश बनाउने जनशक्ति भनेर हामी लिन्छौँ, उनीहरूको भविष्यमा अलि सिरियस भएर शिक्षा मन्त्रालय र अरू नीति नियोगहरूले चाहिँ यसमा अलिकति सिरियसली नै काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यहाँहरूले पनि त समस्या राख्नुभयो होला, आफ्नो समस्या सरकार समक्ष कति सुनवाई भए, के भए?
स्कुल, कलेज, युनिभर्सिटिजहरूमा विभिन्न त्यस्ता सरोकार संस्थाहरू छन्। ती संस्थाहरूले विभिन्न माध्यमबाट मिटिङहरू गरेर, गोष्ठीहरू गरेर र प्रत्यक्ष भेटघाट गरेर पनि धेरै सल्लाह सुझावहरू राखेको हामी पाउँछौँ। यी अब हिसान भए, ओपन भयो पोखरा युनिभर्सिटीको लगायत यस्ता संस्थाहरू, त्यस्ता आबद्ध संस्थाहरू छन्। ती संस्थाहरूले धेरै प्रयासहरू गरेका छन् र ती सबै सरकारले सुनेको छ जस्तो मलाई लाग्दैन र यस्तो चाहिँ सुन्ने गर्नुपर्छ र परिवर्तनहरू ल्याउनुपर्छ र सही कन्स्ट्रक्टिभ फिडब्याकहरूलाई सुनेर मात्रै त्यसलाई इम्प्लिमेन्ट गरियो भने शैक्षिक क्षेत्र चाहिँ सुधार हुन सक्छ भन्ने लाग्छ।
यो सरकारले नसुन्नुको खास कारण चाहिँ के होला?
सरकार अहिलेको समयमा भन्दा चाहिँ अब एक किसिमको अब पार्टी कन्फ्लिक्टमै, यो चाहिँ इन्ट्रा पार्टी कन्फ्लिक्टमै छ अहिलेको सरकार। हुन त 2/3 मेजोरिटीमा बनेको भए पनि यो अहिलेको समयमा आएर नेपाली जनताहरूको एउटा दुर्भाग्य हो, यो इन्ट्रा पार्टी कन्फ्लिक्टमा फसेकोले पनि यसले सबै क्षेत्रलाई असर गरेको छ। पोलिटिक्स एउटा मान्छेको हेड जस्तै हुन्छ। अब मान्छेको टाउको बिग्रियो, दिमाग बिग्रियो भने जसरी जति मोटो हट्टाकट्टा शरीर भए पनि काम गर्दैन, त्यसले डाइरेक्सन लिन सक्दैन, भनेको डेस्टिनेसनमा पुग्न सक्दैन, लक्ष्य चाहिँ परिलक्षित गर्न सक्दैन भने जस्तै अब राजनीतिमा देशको टाउको भनेको जस्तो एउटा राजनीति हुन्छ भने त्यसले सही ट्र्याक नलिँदा यसका विभिन्न अङ्ग र क्षेत्रहरू सबै प्रभावित हुन्छन् र नेपाल अहिले त्यही अवस्थामा छ र यो समय धेरै समय नरहला, हामी अप्टिमिस्टिक भएरै रहनुपर्छ।
अहिलेको अब जसरी मैले अघि ओपनिङमा पनि भनेको थिएँ, युवाहरू चाहिँ 12 कक्षा पास गरी नसक्दै आफ्नो भविष्य खोज्दै उच्च शिक्षा अध्ययनका लागि भन्दै विदेशिनु पर्ने जुन यो वातावरण छ, यसलाई रोक्नका लागि कस्ता खालका शैक्षिक प्रणालीको चाहिँ आवश्यक छ आजको दिनमा?
त्यस्तो रोकिनको लागि अब यो ब्रेन ड्रेन रोकिनको लागि के कुराको आवश्यकता छ भने विश्व बजारको सिलेबस र त्यहाँको गुणस्तरीय शिक्षालाई हेरेर यहाँको सिलेबसहरू परिवर्तन गर्ने, अब त्यो अनुसारको आफ्नो घरमा बसेर यहाँ लिन पाउने एजुकेसनलाई पनि समय सापेक्ष बनाउने, यहाँ नेपालमा काम गरेर एउटा ग्लोबल सिटिजन बन्न सक्ने र यहाँको लोकलदेखि ग्लोबलको कुनै मल्टिनेसनल र धेरै राम्रो कम्पनीहरूमा धेरै राम्रो पोजिसनसम्म काम गर्न सक्ने मेन पावर चाहिँ academically content plus skill wise उसको सफ्ट स्किलदेखि उसको व्यवहारिक शिक्षा पनि यति पर्याप्त र यति पर्फर्मेटिभ बनाउनु पर्यो कि उनीहरू विश्व बजार नै आफ्नो हो भनेर निस्किन सक्ने किसिमको बनाउनु पर्यो।
यहाँको विद्यार्थीलाई आकर्षित गर्न नसक्नुको कारण चाहिँ के त? लाखौँ युवाहरू त विदेशी रहेको हुन्छन्, विद्यार्थीहरू शैक्षिक भविष्यका लागि विभिन्न गन्तव्यहरू खोज्दै लाखौँ युवाहरू वर्षेनी, खास कारण चाहिँ के हो त?
त्यसको मेन कारण एउटा स्टिल पोलिटिकल इन्स्टेबिलिटी जस्तो सिचुएसन छ, त्यसले एउटा प्रपर डाइरेक्सन लिएको छैन ताकि धेरै फ्याक्ट्रीहरू खोलुन्, धेरै व्यवसायहरू चलुन्। अब धेरै सेक्टरको सम्भाव्यता छ, किनभने यो एउटा डेभलपिङ कन्ट्री हो, यसमा धेरै मार्केट र धेरै कुराहरू यसमा सेचुरेट हुन बाँकी छ। त्यसैले यो एउटा अपर्च्युनिटीको खानी पनि हो। कति कुराहरू विदेशमा र डेभलप कन्ट्रीमा भएका इमिटेसन्सहरू ल्याउँदा पनि त्यस्ता इनोभेसन स्टार्टअपहरू पनि स्टिल हुन सक्ने, बन्न सक्ने र आफ्नो व्यवसाय, आफ्नो एन्टरप्रेनरसिप डेभलप गर्न सक्ने स्कोपहरू धेरै छ। र यस्तो अघि पनि भने मैले, विकासोन्मुख देशहरूमा सम्भाव्यता चाहिँ बढी नै हुन्छ र उनीहरूले विद्यार्थीहरूलाई पनि के हो भने उनीहरू पढ्न गए पनि उनीहरू फर्किएर आफ्नो देशमा व्यवसाय गर्न र फर्किने वातावरण चाहिँ सरकारले बनाउनुपर्छ र समय सापेक्ष सिलेबस कोर्सहरू बनाएर आफ्नो देशमा आफ्नो घरबाट आफूले पढ्ने र सुरक्षित हुने त्यो वातावरण बनाउनुपर्छ। विदेश जाने बित्तिकै सबै सुरक्षित भन्ने छैन। धेरै स्टोरीहरू चाहिँ अलिकति अन्डर कार्पेट पनि गरिएको हुन्छ। विदेशका धेरै स्टोरिजहरू हामी बेला बेलामा विदेश गएर पढाइ कम्प्लिट नभएको, दुःख पाएको कुराहरू पनि धेरै सुन्छौँ। अब नेपालमा बसेर पनि राम्रो पढ्न सक्ने र विदेशमा पढेर बनेको भन्दा दक्ष पनि बन्न सक्ने त्यस्तो पनि सम्भावनाहरू देशमै भएको पनि हामी पाउँछौँ।
जस्तो कोरोना महामारीका कारण चाहिँ सम्पूर्ण क्षेत्रको आर्थिक गतिविधि चाहिँ ठप्प जस्तै भयो, आर्थिक सङ्कट निम्तियो। यो अवस्थामा शैक्षिक क्षेत्रमा पनि समस्या सिर्जना भएको छ, त्यसमा आश्रित जनशक्तिहरू पनि आर्थिक सङ्कटमा पर्नु भएको छ भन्ने खालको खबर छ। यहाँहरूको अवस्था चाहिँ के छ?
अब हजुरले सोधेको कुरामा देश एउटा आर्थिक इकोनोमिक रिसेसन जस्तो पिरियड चल्यो यो एक वर्ष र यो पिरियडले धेरै क्षेत्रहरूमा यसले धेरै नै प्रभाव पारेको छ र त्यो प्रभावको पुरै रिजल्ट अझ आइसकेको छैन। त्यो प्रभाव शैक्षिक क्षेत्र पनि त्यो प्रभावबाट अछुतो रहेन। काठमाडौँमा रहने धेरैजसो संस्थाहरू भाडामा भएको र भाडा धेरै महँगो भएको र उनीहरूले आफ्नो कलेजहरूलाई, अब कलेज व्यवस्थापकहरूले कलेजलाई चाहिँ सस्टेनेबल बनाउनको लागि यहाँ सबै धेरै चाहिँ सिस्टम नबसिसकेको हुनाले यो समयमा विद्यार्थीहरूले फी तिर्न पनि अब ढिलो भयो भने केही कलेजहरूले त्यसमा प्रिभिलेजहरू दिएर शैक्षिक गतिविधि चाहिँ अनलाइन भर्चुअल मोडबाट पठन पाठनलाई जारी राखेर अगाडि बढेको अवस्थामा हाम्रो अवस्थाको कुरा गर्दा हाम्रो चाहिँ रेगुलर नै छ। हामीले केही कोरोना पिरियड जुन चल्यो, 84 दिनको लकडाउन चल्यो, त्यसमा त्यो 3 महिनाको पिरियडलाई हामीले त्यसलाई चाहिँ 50%को स्यालेरी पेमेन्ट गरेर बाँकी हामीले चाहिँ फेरि रेगुलर नै हामी फर्किसकेका छौँ र we have resumed in financial aspect and यो चाहिँ अहिले स्मुथ छ, सबल छ।
यो आर्थिक सङ्कट यहाँहरूलाई त रहेनछ, अन्य संस्थाहरूलाई छ, शैक्षिक संस्थाहरूलाई कतिपय त बन्द नै भइसकेको अवस्था छ। यो सङ्कट सँगसँगै अन्य कस्ता खालका समस्याहरू चाहिँ सिर्जना भए कोभिडले गर्दा?
यसले अलिकति अनइम्प्लोइमेन्टको सिचुएसन पनि क्रिएट गर्यो। कति ठाउँमा अनइम्प्लोइमेन्ट रेट बढ्यो, जागिरहरू फायर गरेको पनि भेटियो र अरू आर्थिक गतिविधिको हिसाबले कति विद्यालयहरू बन्द हुने अवस्थामा पनि पुगे होलान्। त्यसको सबै रिपोर्टहरू अब बिस्तारै आउँदै जान्छ होला विभिन्न निकायबाट।
कलेजहरूमा पनि, विश्वविद्यालय लेभलमा पनि यसले धेरै असर गरेको छ र एउटा आर्थिक बजार आर्थिक रूपले चलायमान नहुँदा सबै शिथिल छ र केही व्यवसायहरू रसातलमै पुगे र केही व्यवसायहरू चाहिँ अलिकति सर्भाइभ गर्दैछन् र केहीलाई चाहिँ यसले अब सबैलाई यसले बराबर असर गरेको चाहिँ पक्कै पनि छैन।
यो समस्या समाधानका लागि चाहिँ कसको भूमिका चाहिँ के हुनुपर्ने हो?
अब सरकारले यसमा प्याकेजहरू ल्याउने, विभिन्न प्याकेजहरू ल्याउने र मलाई लाग्छ अब हामी यो कोभिडको 11th आवरतिर, यो सकिनेको 11th आवरतिर हामी आइपुगेका छौँ। अब छिटै माघ महिना भनेको छ, काठमाडौँ मेट्रोपोलिटन को स्पिकरले चाहिँ उहाँले भन्नुभएको छ माघ महिना चाहिँ बन्द छ भनेर। तर मलाई लाग्छ अब फागुन लाग्ने बित्तिकै सबै विद्यालय, कलेज र युनिभर्सिटी लेभलका सबै एजुकेसनहरू चाहिँ फेरि पुनः सुचारू हुनेछन् र फेरि यो स्मुथ हुनेछ भन्ने मलाई लाग्छ। अब चाहिँ लगभग लगभग कोरोनाको कहर चाहिँ सबैले नेपालीले लगभग लगभग काटेको अवस्था छ। तैपनि हामी चाहिँ सजग भएर त्यसको प्रिभेन्टिभ मेजर्सहरू लिएर अगाडि बढ्नुपर्नेछ।
यसलाई स्मुथ बनाएर लिएर जानका लागि चाहिँ कस्ता खालको प्रयासहरू गर्दै हुनुहुन्छ यहाँहरूले?
क्वेस्ट कलेज जुन म आबद्ध छु, क्वेस्ट कलेजमा हामीले विद्यार्थीहरूलाई यो कोभिड-19बाट सुरक्षित रहन सरकारले गरेका नीति निर्देशहरूलाई हामीले पालना गरेका छौँ। जस्तो थर्मल गनहरू हामीले विद्यार्थीहरूलाई चेक गरेर गेटबाट छिराउने, उनीहरूलाई सेनिटाइजरहरू, धेरै सेनिटाइजर स्टेसन्सहरू राखेर उनीहरूले ह्यान्डहरू सेनिटाइज गर्ने र हात खुट्टाहरू धुनको लागि उनीहरूलाई पर्याप्त त्यस्तो सेनिटाइजर सोपहरू र सेनिटाइजर लिक्विडहरू हामीले व्यवस्था गरेका छौँ। त्यसपछि अब हामी विद्यार्थीहरूको चाहिँ अब इन्सुरेन्स गर्ने तर्खरमा छौँ।
अहिलेसम्म गर्नुभएको छैन?
धेरै विद्यार्थीहरूले इन्सुरेन्स गरेका छन् हामीले बुझ्दा, र यो कोभिडको अवस्था यस्तै रह्यो भने हामीले उनीहरूको इन्सुरेन्स सबैको चाहिँ एउटा स्किममा, प्याकेजमा इन्सुरेन्स गराएर पनि अगाडि बढ्नुपर्छ भन्ने लागेको छ। र विद्यार्थीलाई हामीले सहुलियत दिएका छौँ, उनीहरूलाई 10% फीमा डिस्काउन्ट दिएर सहुलियत दिएका छौँ। त्यसले केही विद्यार्थीहरूलाई त्यसले सपोर्ट गर्नेछ भने यस्तो तयारीहरू। अब परीक्षाको हिसाबले, पढाइको हिसाबले अनलाइन माइक्रोसफ्ट टिम र गुगल मिट र जुम गरेर हामीले तिनवटै भर्चुअल मिडियमबाट हामीले क्लासहरू लिइरहेका छौँ। शैक्षिक गतिविधि चाहिँ हाम्रो स्मुथ नै छ र हामीले क्लासहरू धेरै बढाएका छौँ। इभन एक्सपोजर क्लासहरू, सफ्ट स्किल्सका क्लासहरू पनि हामीले अनलाइन भर्चुअल माध्यमबाट हामीले प्रदान गरिरहेका छौँ। र मास्टर्स लेभलको जुन क्वेस्टमा एमबिए छ, एमबिएको क्लास चाहिँ हामीले फिजिकल्ली रेज्युम गरिसक्यौँ र मास्टर्स लेभलको क्लासहरू चाहिँ सबै सानो क्लासमा 30जनाको एउटा क्लास हुने हुनाले त्यो एमबिएको ट्राइमेस्टर सिस्टमको क्लासहरू चाहिँ हामीले त्यसको चाहिँ फिजिकल प्रेसेन्समा क्लासहरू सञ्चालन गरिरहेका छौँ।
अबको सिकाइ चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
अबको सिकाइ यो कोरोनाले के पनि सिकायो भने अब भर्चुअल एजुकेसन, भर्चुअल मिडियम र मोड पनि एउटा इम्पोर्टेन्ट छ र यो फिजिकल प्रेसेन्स मोड सँगसँगै यो पनि एउटा परिपूरक भएर रहन सक्छ भन्ने यसले सिकायो एउटा। अर्को चाहिँ अहिले भइरहेको सिलेबस, करिकुलम, कन्टेन्टहरूलाई पनि यसलाई पनि सुधार गर्नुपर्छ भन्ने पनि यसले सिकायो। अर्को चाहिँ भर्चुअल कार्यविधि, अनलाइन कार्यविधिहरू बनाएर यस्तो आपद विपद र सङ्कटहरूमा लागू गर्न मिल्ने गरेर ती सबै कुराहरू पारित गरेर बस्नुपर्छ भन्ने पनि यसले सिकायो। र यसको तयारीको लागि विभिन्न कुराको शैक्षिक गतिविधिसँग जोडिने सबै टिचिङ लर्निङ क्रियाकलापसँग जोडिने त्यो किसिमको भर्चुअल मिडियमहरू को लागि पनि टेक्नोलोजिकल सपोर्टदेखि सबै कुराहरू चाहिँ त्यो तयारी अवस्थामा बस्नुपर्छ, त्यसको तयारी पनि गर्नुपर्छ। यस्तो समयमा अघि धेरै संवेदनशील कुरा गर्नुभयो, धेरै साथीहरूले आफ्नो जागिरहरू पनि गुमाउनु पर्यो र के शैक्षिक संस्थाहरू त्यसरी बनेका संस्थाहरू चलेको 10औं वर्षमा 20औं वर्षमा पनि 10 वर्ष 10 महिनालाई स्यालेरी दिन नसक्ने, एक वर्षलाई स्यालेरी दिन नसक्ने अवस्थामा किन बसे? त्यसको पनि एउटा के व्यवस्थापन हुनसक्छ, त्यसको फन्डहरू र दीर्घकालीन रूपमा त्यति समयमा असर नगर्ने कसरी बन्न सक्छ, सरकारले कसरी त्यसमा सपोर्ट गर्न सक्छ र चलिरहेका सङ्घ संस्थाहरू मोर इन्स्टिट्युसनलाइज भएर त्यसमा काम गर्ने को वृद्धि विकास कसरी हुन सक्छ भन्ने कुराको पनि तयारी गर्नुपर्छ भन्ने यसले पाठ सिकाएको छ।
जस्तो अब चाहिँ शैक्षिक सत्र खेर जान नदिनका लागि अहिले पनि अन्यल नै छ, अब के गर्ने भन्ने कुराको अझै पनि दुविधामै छन्। यो खेर जान नदिनका लागि केन्द्रीय सरकारको अनि स्थानीय सरकारको भूमिका चाहिँ के हुनुपर्छ त?
अब यो चाहिँ मलाई लाग्छ जस्तो पोखरा विश्वविद्यालयले फिजिकल प्रेसेन्स मोडमै आज लगभग एक महिना हुन लाग्यो, फिजिकल प्रेसेन्स मोडमै परीक्षा चलाइरहेको छ भने अब अन्य विश्वविद्यालयहरूले पनि जुन परीक्षाहरू रोकिएका छन् त्यसको यथाशीघ्र रुटिनहरू निकालेर शैक्षिक क्यालेन्डरलाई थोरै ढिलो भए पनि मेन्टेन गर्ने गरेर अगाडि बढ्नुपर्छ र शैक्षिक क्यालेन्डर बनाउने निकायहरूले अबको शैक्षिक निकाय अबको शैक्षिक प्लानिङ गर्दा चाहिँ कम्तीमा 5 वर्षको 10 वर्षको अहिले पढिरहेको विद्यार्थीको सकिँदाखेरि कुन समयमा सकिने त्यसको ट्राइमेस्टरहरू सेमेस्टरहरूलाई चाहिँ अलिकति स्क्विज गरेर र त्यसको चाहिँ टिचिङ लर्निङ आवरहरूलाई अलिकति इन्क्रिज गरेर व्यवस्थापन गरियो भने यो सबै मिलेर आउँछ भन्ने लाग्छ मलाई।
अब अलिकति प्रसङ्ग बदल्न चाहन्छु, क्वेस्ट इन्टरनेसनल कलेजसँग सम्बन्धित। अहिले विद्यार्थीले अध्ययनको लागि चाहिँ क्वेस्ट इन्टरनेसनल कलेजलाई नै किन रोज्ने?
अहिले क्वेस्ट इन्टरनेसनल कलेजलाई नै रोज्नुपर्ने यसका केही विशेषताहरू छन्। यो एउटा यस्तो लोकेसनमा छ कि यो विद्यार्थीलाई सजिलै पहुँच हुने लोकेसनमा छ, यो रिङ रोडमा छ। यसको इन्फ्रास्ट्रक्चर व्यवस्थित छ। यसले व्यवस्थापन विषयमा दक्ष जनशक्ति निर्माण गर्ने हेतुले यो स्थापना भएको हो र त्यस अनुरूप यो चलिरहेको छ। र यसमा क्वालिटी एजुकेसन, हामीले मोटो एजुकेसन फर प्रोफेसनल लाइफ भनेर राखेको मोटोलाई हामी टेकेर काम गरिरहेका छौँ। र यसमा बिबिए, बिएचएम र एमबिए प्रोग्राम पढाइ हुन्छ, प्रोग्रामहरूको पढाइ हुन्छ। यो पोखरा विश्वविद्यालयबाट एफिलिएटेड हो र बिबिएबाट ग्रेजुएट हुने विद्यार्थी एउटा मिडियम लेभलको अर्गनाइजेसनमा म्यानेजर भएर काम गर्न सक्ने र आफ्नो व्यवसाय गर्न सक्ने बनेको हुन्छ भने हामीले क्वेस्ट कलेज नै किन रोज्ने भन्ने कुरामा म यो कुरा विश्वस्त गराउन चाहन्छु कि बिबिएको 4 वर्ष पिरियड र बिएचएमको 4 वर्ष पिरियड, त्यसै गरी एमबिएको 2 वर्ष पिरियड चाहिँ जुन यो समय छ, यो समय एउटा लामो समय छ। लामो समयमा विद्यार्थीले क्लासरुममा पढ्ने गतिविधि बाहेक पनि धेरै कुराहरू सिक्न सक्छन्। उनीहरूको प्रोफेसनल डेभलपमेन्ट हुन सक्छ, प्रेजेन्टेसन स्किल्सहरू डेभलप गर्न सक्छन्, रिसर्च स्किल्सहरू डेभलप गर्न सक्छन्। उनीहरूले अहिलेको कम्प्युटर ह्यान्ड वास स्किल्सहरू र कम्प्युटर सफ्टवेयर स्किल्सहरू पनि उनीहरूले सिक्न सक्छन्। त्यो कुराहरू के हुन्छ भने एकातिर पढाइ पढिरहेका हुन्छन् र उनीहरूले सर्टिफिकेट आर्जन गर्छन् भने त्यो सँगसँगै उनीहरूले एक्स्ट्रा र co curricular activities plus soft skills क्लासहरूलाई हामीले चाहिँ सेमेस्टर वाइज बाँडेर हामीले जसरी रुटिनमा अरू विषयहरूको पढाइ हुन्छ भने त्यसरी नै सेमेस्टर वाइज, ट्राइमेस्टर वाइज हामीले उनीहरूको सफ्ट स्किल, प्रोफेसनल स्किल्सहरूको क्लासहरूलाई हामीले बाँडेका छौँ।
अन्य शैक्षिक संस्थामा चाहिँ यो खालको फेसिलिटीहरू छैन र जुन तपाईँहरूले प्रोभाइड गरिराख्नु भएको कोर्सहरूमा?
हामीले त्यसरी एउटा एउटा गरेर हामीले केलाएर तुलना गरेका छैनौँ, तर हामीलाई जहाँसम्म लाग्छ क्वेस्ट कलेजले गरिरहेको जुन हामीले प्रोफेसनल सफ्ट स्किल्सहरूलाई सेमेस्टर वाइज बाँडेर 4 वर्षमा विद्यार्थी ग्रेजुएट भएर बिबिएबाट निस्किँदा, बिएचएमबाट निस्किँदा यो कुरामा दक्ष हुन्छ भनेर हामीले जुन कुराको परिलक्ष्य गरेका छौँ, जुन उद्देश्य हामीले सेट गरेका छौँ, त्यो धेरैजसो संस्थामा गरेको हामी पाउँदैनौँ।
धेरैजसो संस्थामा गरेको पाउँदैनौँ। त्यसैले के पनि पाइन्छ भने क्वेस्ट कलेज विद्यार्थीहरूको रोजाइमा चाहिँ अग्रणी स्थानमा छ भन्ने हामीलाई लाग्छ।
विदेशी विश्वविद्यालयको तुलनामा नेपालको शैक्षिक स्थिति चाहिँ कस्तो छ त?
नेपालको सिलेबस र शैक्षिक अवस्था कम्पिटेटिभ छ आजको दिनमा। अब सबै संस्था भन्न सकिँदैन, तर नेपालमा यस्ता संस्थाहरू पनि छन् जुन चाहिँ विदेशी बराबर उनीहरूको टिचिङ लर्निङ एक्टिभिटिज र उनीहरूले सिकाउने प्रोफेसनल सफ्ट स्किल्सहरूको हिसाबले पनि ग्रेजुएटहरू ग्लोबल मार्केटमा एउटा अमेरिका, अस्ट्रेलिया र कुनै पनि देशबाट ग्रेजुएट हुने एउटा ग्रेजुएटसँग कम्पिटिसन गर्न सक्ने दक्ष जनशक्ति बनाउन सक्ने खालको सिलेबस छ भन्ने लाग्छ मलाई।
तपाईँहरूले चाहिँ कसरी ग्लोबल मार्केटसँग प्रतिस्पर्धा गरिराख्नु भएको छ त यति बेला?
अब यस्तो छ, हामीले होटल म्यानेजमेन्टको जुन पढाइ छ, होटल म्यानेजमेन्टमा 4 इयर्स उनीहरूले पढेर सक्दाखेरि 3 इयर्स नेपालमा पढेका छन् र 1 वर्षको इन्टर्न चाहिँ अहिले दुबई, फ्रान्स, चाइना, बहराइन गर्दै उनीहरूले 1 वर्षको ठुलो होटल प्रोपर्टीमा एउटा 5 स्टार, एटलिस्ट 5 स्टारको चेन होटलमा उनीहरूले काम गर्दा उनीहरूको कम्युनिकेसन स्किल्सहरू इन्हान्स हुनेदेखि उनीहरूले प्र्याक्टिकल एक्सपोजरहरू पाउनेदेखि उनीहरूले सबै त्यहाँको होटल म्यानेजमेन्ट ट्रेनिङसँग सँगसँगै काम गर्दा उनीहरू दक्ष भएको हामीले पाएका छौँ। र धेरै बिबिए ग्रेजुएटहरू विदेश जाँदा पनि उनीहरूले त्यहाँको विश्वविद्यालयहरूमा कम्पिटिसनमा उनीहरूले धेरै राम्रो गरिरहेको, गोल्ड मेडलहरू डिन्स लिस्टहरूमा परिरहेको, गोल्ड मेडलिस्ट बनिरहेको, त्यहाँ चाहिँ कम्पिटिसनमा पढिरहेको हामी पाउँछौँ। र उनीहरू ब्याचलरबाट जाँदा त्यसरी दक्ष छन् भने मास्टर्सबाट ग्रेजुएट भएका पनि यहाँको धेरै प्राइभेट पब्लिक अर्गनाइजेसनहरू, गभर्मेन्ट अर्गनाइजेसनहरूमा उनीहरू इफिसियन्ट म्यानेजरको रूपमा, एडमिनिस्ट्रेटरको रूपमा काम गरिरहेको र केही आफ्नो व्यवसायमा इन्ट्रेस्ट हुनेले आफ्नो व्यवसाय स्टार्टअप इनोभेसन्सहरू गरेर पनि उनीहरू सफल हुँदै गइरहेको हामी पाएका छौँ।
जस्तो फेरि बेला बेलामा चाहिँ कतिपय शैक्षिक संस्थाहरूप्रति चाहिँ उनीहरूले प्रदान गर्ने शिक्षाको गुणस्तरीयतामा नै प्रश्न उठिरहेको हुन्छ। खासमा क्वेस्ट चाहिँ आफूले प्रदान गर्ने शिक्षाको गुणस्तरीयतामा कतिको प्रतिबद्ध छ?
हामी क्वालिटी एजुकेसन प्रोभाइड गर्ने कुरामा हामी एकदमै प्रतिबद्ध छौँ। क्वेस्ट कलेजको टिम एउटा शिक्षा अनुरागीहरूको र ब्याङ्कर शिक्षा अनुरागी र सफल शिक्षक को एउटा चाहिँ स्मल साइज बट डाइभर्स मेकअपको त्यस्तो खालको टिम छ। र त्यो टिमले चाहिँ 10 वर्षको 20 वर्षको यसले आफ्नो चाहिँ कार्ययोजनाहरू बनाएर चलेको छ र यसले आगामी दिनहरूमा पनि विद्यार्थीलाई अहिले जुन क्वालिटी प्रदान गरिरहेको छ यसमा अझै इन्ह्यान्स गर्दै जाने, अझै विद्यार्थीहरूलाई बजार सापेक्ष बनाउँदै लाने र विद्यार्थीहरू चाहिँ अझै क्वालिटी एजुकेसन प्रोभाइड गर्दै जाने यसको लक्ष्य छ र त्यसमा एकदमै कटिबद्ध छ भन्ने म विश्वस्त बनाउन चाहन्छु।
अबको योजना चाहिँ के के छ त यहाँहरूको?
अब हाम्रो योजना भनेको विद्यार्थीले अहिले भइरहेको इन्फ्रास्ट्रक्चर भन्दा अझै राम्रो इन्फ्रास्ट्रक्चर, समय सापेक्षका धेरै विद्यार्थीहरूले लिनुपर्ने, जस्तै हामीले विद्यार्थीलाई सपोर्ट गर्न पर्ने सहकार्यहरू, जस्तै यहाँको लोकल गभर्मेन्टसँगको सहकार्य भयो र विभिन्न सङ्घ संस्थाहरू, नेसनल इन्टरनेसनल त्यस्तो सङ्घ संस्थाहरूसँग चाहिँ कलेजले चाहिँ आफ्नो एमओयु गर्दै विद्यार्थीहरूका अरू धेरै ग्लोबल अपर्च्युनिटिजहरूलाई अगाडि बढाउँदै समय सापेक्ष प्रोग्रामहरू, अरू प्रोग्रामहरू पनि थप्दै विद्यार्थीलाई चाहिँ भ्यालुएड हुने किसिमका प्रोग्रामहरू, सिलेबस बाहेक भ्यालुएड गर्ने प्रोग्रामहरू अझै बढाउँदै लग्दै सफ्ट स्किल र प्रोफेसनल स्किल्सहरूलाई अझै बढाउँदै लाने यसको परिलक्ष्य छ।
थोरै यहाँको व्यक्तिगत जीवनतर्फ जान चाहे, क्वेस्टमा आबद्ध हुनुभन्दा पहिले चाहिँ कहाँ के गर्दै हुनुहुन्थ्यो?
क्वेस्टमा हामी 2009बाट यसको one of the founding members हो म। त्योभन्दा अगाडि म विभिन्न शैक्षिक संस्थाहरूमा काम गर्थेँ। म मेरो एसएलसी पछि नै मैले लगत्तै पढाउन सुरु गरेको हो। म स्कुलको एडमिनिस्ट्रेटर प्लस टिचर हुँदै लामो समयदेखि विभिन्न संस्थाहरूमा मैले जस्तै काठमाडौँ डन बस्को कलेज भनेर बानेश्वरमा म साइन्स प्रोग्राम सञ्चालन गर्थेँ। त्यस्तै मैले उता भक्तपुरमा खोप कलेज भनेर त्यहाँ मास्टर्समा मैले 3 वर्ष जति मेजर इङ्ग्लिसको मास्टर्स प्रोग्राममा मैले 3 वर्ष जति टिचिङ गरेँ। अरू धेरै शैक्षिक संस्थाहरू जस्तै जेम्स स्कुल भयो, अनि अरू धेरै स्कुलहरू, चितवनमा सनराइज इङ्ग्लिस स्कुल भयो, काठमाडौँमा सूर्योदय भयो, सान इन्टरनेसनल कलेज भयो, अनि ओमेगा इन्टरनेसनल कलेज भयो कुमारीपाटी, अनि म शङ्करदेवमा पनि मास्टर्समा पढाइरहेको छु।
जस्तो शैक्षिक क्षेत्रमा लाग्ने प्रेरणा चाहिँ कहाँबाट मिल्यो? अन्य सेक्टर पनि त रोज्न सक्नुहुन्थ्यो नि यहाँले, होइन?
यो विषयमा कस्तो भने अलिकति आफूले सुरुकै दिनमा म टिचरै हुन्छु भनेर टिचर हुने भन्दा पनि यो आफूलाई चाहिँ अलिकति मन परेको हुनाले सुरुमा म टिचिङमा लाग्ने बेलामा चाहिँ मेरो केही सिनियर दाईहरू हुनुहुन्थ्यो, उहाँहरूको खर्चदेखि सबै कुरा टिचिङबाट आइरहेको थियो, पुगिरहेको थियो र एउटा हिसाबले भन्दा त्यो दक्षता मसँग पनि रहेछ। क्लासमा जाँदाखेरि मन नपराउनेदेखि त्यो पेसा आफूले मन नपराएको भए पनि यहाँसम्म आइने थिएन होला। पहिला सुरुमा चाहिँ शिक्षामा सुरु गरेपछि होइन मेरो यही नै रहेछ, मेरो यसमा नै अब अहिले आएर चाहिँ कस्तो लाग्यो भने मेरो अब more than 2 डिकेड्सको टाइम चाहिँ मैले एजुकेसनमा, टिचिङ लर्निङमा विद्यार्थी भाइ बहिनीहरूसँगै र शिक्षाकै कुरा गरेर बिताएँ भने अब मेरो चाहिँ आफ्नो क्यापिटल इन्भेस्टमेन्ट नभएर मेरो चाहिँ इमोसनल इन्भेस्टमेन्टदेखि मेरो आफ्नो टाइम इन्भेस्टमेन्ट र मैले अब जे जति जानेको छु शिक्षा क्षेत्रमा र यही क्षेत्रमा मैले कन्ट्रिब्युट पनि गर्न सक्छु र यही क्षेत्रमा नै यही नै मेरो क्षेत्र हो र मान्छेलाई भगवान्ले पनि र आफूले पनि एउटा एउटा पेसा सबैले कमाउँछ भन्छन् होइन। मैले आफूले जानेको चाहिँ म यसमा एकदम खुसी छु र म यसमा एकदमै अप्टिमिस्टिक छु।
कहिले यो लामो यात्रामा कहिले यो पेसा परिवर्तन गरौँ जस्तो लागेन यहाँलाई?
मलाई एकपटक पनि त्यस्तो कहिल्यै पनि लागेन र मलाई विदेशको पनि, मलाई विदेश घुम्न जाने मेरो सोख पनि हो र विदेश भनेर मलाई घुम्ने सोख छ। म विभिन्न नयाँ ठाउँहरू र अलिकति ह्युमेनिटिजको विद्यार्थी, सोसल साइन्सको विद्यार्थी भएको हुनाले मेरो त्यो क्रिटिकल पर्सपेक्टिभ पनि छ। मेरो चाहिँ अलिकति रुरलतिरको मेरो एट्याचमेन्ट पनि अलिक बढी छ र मैले अलि रुरल एरियाजहरू, खेतीपाती भएको ठाउँहरू देख्दाखेरि अलिकति रमाउने त्यस्तो मेरो आदत र मैले एकदमै शान्तसँग समय, जति लामो समय पनि बिताउन सक्ने क्यारेक्टर पनि छ मेरो। र मलाई लाग्छ अब घुम्न जाने त्यो रहरहरू भयो, तर अझै पनि छ त्यो रहरहरू, नयाँ ठाउँ देख्ने, नयाँ रीतिरिवाज, कल्चर, सबै कुराहरू देख्ने रहर छ। तर मलाई अझै पनि कहिल्यै पनि मैले जानेदेखि अहिलेसम्म मलाई यो पेसा परिवर्तन गरौँ र यो पेसाबाट बाहिर म रहन्छु, अरू पेसा गर्छु भन्ने चाहिँ मलाई त्यो सोच अहिलेसम्म पलाएको छैन।
हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगेका छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा म अहिले कक्षा 12 को परीक्षा दिएर आफ्नो परीक्षाफल, आफ्नो रिजल्ट वेट गरेर बसिरहेका र ब्याचलर पर्सपेक्टिभ स्टुडेन्टहरूलाई म ब्याचलरको व्यवस्थापन शिक्षामा बीबीए र बीएचएम पढ्न चाहने सबै विद्यार्थीहरू र पढाउन चाहने अभिभावकज्यूहरूलाई म क्वेस्ट कलेजमा एकपटक भिजिट गरिदिनुहोस् र क्वेस्ट कलेज भिजिट गरेर यसको फिचर्सहरू र हामीले गरिरहेको शैक्षिक गतिविधिहरू, एजुकेसन प्र्याक्टिसहरू एकपटक क्वेस्ट कलेज भिजिट गरेर त्यो कुराहरूको जानकारी लिनुहोस् र तपाईँलाई त्यो अपर्च्युनिटी हुनेछ। र तपाईँ अर्को कुनै संस्थामा जानुभयो भने पनि त्यो कुराहरूलाई बेस गरेर कम्पेरेटिभ स्टडी गर्न पाउनुहुनेछ र अभिभावकहरूले आफ्नो भाइबहिनी, आफ्नो चाहिँ छोराछोरीहरूलाई भर्ना गर्दा र विद्यार्थी भाइबहिनीहरूले आफ्नो व्यवस्थापन शिक्षामा बीबीए बीएचएममा र अरू विषयहरूमा आफूले पढ्न चाहने ठाउँ चाहिँ आफूले प्रत्यक्ष हेरेर बुझेर निर्णय लिनुहोला भन्ने म्यासेज दिन चाहन्छु।
हस्, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि जनता टेलिभिजनले आज शिक्षाको बारेमा यति बहस गर्ने मौका प्रदान गरेकोमा र यो मेरो केही म्यासेजहरू, केही मेरा शब्दहरूलाई अडियन्समाझ पुर्याउन सहयोग गर्नुभएकोमा जनता टेलिभिजन र यहाँ स्वयंलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।
हवस् त, कार्यक्रम कर्पोरेट टक आजलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।